नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चीनले अघि सारेको बीआरआई परियोजना नेपालको हितमा नभएको भन्दै लोसपाको विरोध। 6 महिनाभित्र विधान अधिवेशन र 1 वर्षभित्र महाधिवेशन गर्ने निर्णय। मुगुको कार्मारोङ गाउँपालिकाको विकट क्षेत्रका स्थानीय अझै पनि बिजुली सहित आधारभूत सुविधाबाट वञ्चित। तत्काल सुविधाका लागि निशुल्क सोलर सेट वितरण। कर्णाली नदीले धार परिवर्तन गरेपछि बर्दियाको राजापुर र गेरुवा क्षेत्रमा सिंचाई सुविधाको समस्या। सिंचाईका लागि मुहान खोज्दै किसानहरू खोला धाउन बाध्य। र कञ्चनपुरको भीमदत्तमा शुक्लाफाटा पर्यटन महोत्सव सुरु। पर्यटन प्रवर्धनका साथै व्यापार व्यवसायमा समेत मद्दत पुग्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं लोसपाले चीनले अघि सारेको बीआरआई परियोजनाको विरोध गरेको सम्बन्धी समाचारबाट। नेपाल लोकतान्त्रिक समाजवादी पार्टीले चीनले अघि सारेको belt and road initiative BRI परियोजनाको विरोध गरेको छ। यही चैत्र 6 र 7 गते महोत्तरीको बर्दिवासमा बसेको केन्द्रीय समितिको बैठकले बीआरआई नेपालको हितमा नरहेको ठहर गर्दै बीआरआई सम्झौतालाई अघि बढाउन नहुने बताएको छ। त्यस्तै लोसपाले मुलुकको पूर्वाधार विकासमा भारतले सहयोग गर्दै आएको 5 करोड रुपैयाँलाई 20 करोडसम्म पुर्याउने निर्णयको पनि स्वागत गरेको छ। साथै लोसपा नेपालले भारतसँग भएको विद्युतीय व्यापार सम्झौता अन्तर्गत 10,000 मेगावाट विद्युतीय बिक्री गर्ने सहमति मुलुकको हितमा भएको दावी गरेको छ। बैठकले मधेस सरकार पुनर्गठनमा सरकारमा रहने संकेत गरेको छ। संघीय सत्ता गठबन्धनबाट बाहिरिएर सरकारबाट पनि निस्किसकेको लोसपा प्रदेश सरकार फरक विषय भएको भन्दै मधेस प्रदेशमा यथावत संकेत।
सम्झौता पनि सरकारसँग पटक पटक सबै प्रधानमन्त्रीसँग सम्झौता भएको छ। सुशील कोइरालासँग पनि भएको छ, प्रचण्डजी हुनुहुन्थ्यो त्यस बेला पनि भएको छ, र जति पनि प्रधानमन्त्री हुनुभएको छ सबैको साथमा केपी ओलीजीको समयमा सबैले र केही मुद्दा फिर्ता पनि लियो, सजायहरूलाई पनि खतम गर्यो। तर यो अलिक गम्भीर किसिमको मुद्दा थियो, त्यसैले त्यसलाई चाहिँ पछि गर्ने गरेर सबै हाम्रो सम्झौतामा नै, हाम्रो त भनाइ यति नै हो कि सम्झौता अनुरूप सरकारले गर्नुपर्ने हो, त्यो अनुरूप सरकारले नगरेको हुनाले यो स्थिति आएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीले आगामी 6 महिनाभित्र विधान अधिवेशन र 1 वर्षभित्र पार्टी महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टीले जिल्लादेखि वडासम्म पार्टीको पुनर्गठन गरी सुदृढीकरण अभियान चलाउने जनाएको छ। विगतदेखि अहिलेसम्म लाभको पदमा बसेका राजनीतिकर्मी र उच्च पदस्थ अधिकारीको सम्पत्ति छानबिन गर्न पनि लोसपाले माग गरेको छ। अब मुगुको कार्मारोङमा विद्युतीय सेवा दिन सोलर वितरण गरिएको सम्बन्धी समाचार। मुगुको कार्मारोङ गाउँपालिकाले विकट क्षेत्रमा बिजुली बत्तीको सुविधाका लागि निशुल्क सोलर वितरण गरेको छ। विद्युत नपुगेका 3 बस्तीका 238 घरधुरीका लागि सोलर वितरण गरिएको हो। ब्याक टु लाइफको आर्थिक सहयोगमा मानव अधिकार तथा वातावरण विकास केन्द्र मुगुले स्थानीयलाई सोलर वितरण गरेको छ। कार्मारोङको विभिन्न क्षेत्रमा बिजुली बत्तीको सुविधा नहुँदा स्थानीयहरू अँध्यारोमा बस्न बाध्य छन्। कार्मारोङका विभिन्न वडाहरूमा स्थानीय सरकारबाट निर्माण गरेको साना विद्युत योजनाबाट विद्युत सुविधा पुगे पनि वडा नम्बर 9 का बस्तीहरूमा विद्युत सेवा पुग्न सकेको छैन। स्थानीयलाई विकास केन्द्रले प्रति सोलर प्यानलको 28,000 रुपैयाँ बराबरको सामान उपलब्ध गराएको छ। निशुल्क सोलर बत्ती पाएपछि स्थानीय खुसी भएका छन्।
गाउँबाट त्यो पहिले त्यो सोलर बिजुली छैन, आजभोलि बिजुली यही संस्थाबाट पायो। अब काम गर्ने उज्यालो भयो, राम्रो भयो। बच्चाहरू सिक्ने पनि उज्यालो भयो, राम्रै भयो। हामी काम गर्नेलाई उज्यालो भयो, राम्रो भयो। संस्थाले त्यही सोलर दिएर धेरै धन्यवाद।
पहिले बिजुली पुगेको छैन, आजभोलि चाहिँ हामी यो बिजुली पायो, यो काम गर्नु पनि उज्यालो भयो। यो छोराछोरी बच्चाहरूले पढ्नु पनि राम्रै भयो।
विद्युत नपुगेका बस्तीहरूमा लादेगाडबाट उत्पादन भएको विद्युत डोल्पु र मुगुमा लाइन जडानका लागि कादुरी केन्द्रबाट पटक पटक आग्रह गर्दा पनि भौगोलिक विकटताका कारण विस्तार हुन नसकेपछि त्यस क्षेत्रका स्थानीयलाई सोलर वितरण गरिएको केन्द्रले जनाएको छ।
जर्मनी हो। समन्वय गर्ने, प्राविधिक सहयोग गर्ने मानव अधिकार तथा वातावरण विकास केन्द्र रेन्डेक मुगु दिने संस्थाको नाम तपाईँहरूलाई थाहा हुन आवश्यक छ। यो सोलर हामीले तपाईँलाई डोल्पुसम्म पुगाउने सोचेका थियौँ। भौगोलिक विकटताका कारण हामीले योभन्दा अलि अगाडि हाम्रो उपाध्यक्षज्यूसँग हामीले महमा बर्थिङ सेन्टर हेर्नु पर्दा सल्लाह गरेका थियौँ, हेलीमा लिन सकिन्छ कि डोल्पु भनेर।
मानवाधिकार तथा वातावरण विकास केन्द्र मुगुलाई विद्युत नपुगेको क्षेत्रमा सोलर उपलब्ध गराउने स्थानीय सरकारले पहल गरेको छ। आगलागी पीडितलाई नयाँ घरसहित महगाउँमा प्रसुति केन्द्र, खानेपानी सुविधा लगायत निर्माणका लागि गाउँपालिकाले पहल गरेको छ।
जस्तो सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि म गाउँमा खानेपानी अनि तपाईँको सेरोङमा अनि डोल्पु त धेरै पटक चाहिँ हाम्रो गाउँपालिकाले यो कादुरीलाई पनि माथि ठाउँमा त्यो बत्ती लिनैपर्छ भनेर उहाँहरूले भूगोलको हिसाबले अब त्यहाँ भ्याउँदैन भन्नुभएको हुनाले हामीले धेरै जस्तो हाम्रो गाउँपालिका अध्यक्ष हामीहरूले भनेकै हो। त्यो ठाउँको भूगोल त्यो भिर भएको हुनाले हेरेन्टेक नेपाललाई सोलर वितरण गर्नलाई हामीहरूले उहाँहरूलाई धेरै सहयोग गरिदिनु भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
भौगोलिक रूपमा निकै विकट मानिएको कार्मारोङमा विद्युत सेवाका साथै सञ्चार, स्वास्थ्य, शिक्षा साथै यातायात सुविधाको समेत समस्या छ। बर्दियाका किसानहरू सिँचाइ सुविधाका लागि मुहान खोज्दै खोला धाउन बाध्य भएका छन्। सरकारले किसानहरूका लागि पर्याप्त सिँचाइको व्यवस्था नगर्दा बर्दियाको गेरुवा गाउँपालिकाका सयौं किसानहरू मुहानमै पुगी पानी खोल्न सुरु गरेका छन्। खेती गर्न पानी अभाव भएपछि किसानहरू कर्णाली नदी चिसापानी नजिक पुगेर पानीको मुहान खोल्न थालेका हुन्।
बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको क्षेत्र खेतीयोग्य जमिन मानिन्छ। कर्णाली नदीबाट आउने बुढी कुलो, मनाउ कुलो, टपरा कुलो र खैरी चन्दनपुर कुलोबाट यस क्षेत्रको 16,000 हेक्टर क्षेत्रफलमा सिंचित हुने गरेको छ। सिँचाइको सुविधा भएकोले त्यस क्षेत्रमा सबै किसिमका खेतीपाती हुने गरेको छ। तर पछिल्लो समय कर्णाली नदीले धार परिवर्तन गरेपछि कुलोहरूमा प्रशस्त मात्रामा पानी नहुँदा खेतीपातीमा समस्या उत्पन्न भएको छ। पानीको अभाव भएपछि किसानहरू पानीको मुहान खोल्न आफै जुटेका छन्।
खेती गर्ने किसानहरूलाई समस्या पर्छ भन्ने हिसाबले हामी चाहिँ अहिले यो बेगारीको कार्यक्रममा उपस्थित भएका छौँ। यो खास गरी कस्तो देखियो भने सरकारी व्यवस्था भन्दा पनि जुन प्रशासनिक रूपमा गरिने जुन व्यवस्था छ त्यसको यो एउटा जवाब पनि हो।
राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा पानीको सुविधा हुँदा वर्षमा 3 बाली उत्पादन हुने गरेको छ। तर यस वर्ष कुलोमै पानीको अभाव हुँदा खेतीपाती गर्न समस्या भएको किसानको गुनासो छ। सिँचाइ सुविधाका लागि सरकारले कुनै व्यवस्था नगर्दा बाध्य भएर पानीको मुहान धाउनु परेको किसानको भनाइ छ।
चैते धानको खेती गर्नु परेको हुनाले हामी चाहिँ अहिले त्यो चैते धान रोप्नको लागि पानी एकदम अपुग छ, मुहान पनि राम्रो छैन हाम्रो। त्यसकारण हामी चैते धान लगाउनको निम्ति हामी यहाँ चाहिँ बेगारी यतिका जनताहरू चाहिँ हामी सबैजना हामी चाहिँ यहाँ बेगारीको निम्ति यहाँ बेगारी गर्न आएका छौँ यहाँ।
कुलोमा पानी अभाव भएपछि मुहानमा पानी खोल्न सम्बन्धित निकायहरूमा पटक पटक पहल गर्दा पनि कुनै सुनवाई हुन सकेको छैन। प्रदेश सरकारबाट 2 करोड रुपैयाँ मुहान खोल्न आएको र बजेट कार्यान्वयनमा ढिलाइ भएको हुँदा किसानहरू कृषि औजार बोकेर परम्परागत रूपमा आफै मुहान खोल्न बाध्य भएका छन्।
जनताको लागि काम गर्न नसक्ने सरकारी कर्मचारीको यहाँ आवश्यकता छैन हाम्रो बर्दिया जिल्लामा। जसले बर्दिया जिल्लामा जनताको लागि काम गर्न सक्छ त्यस्तो चाहिँ कर्मचारीलाई हामीलाई आवश्यकता हो। सिडिओ साहब, बर्दिया राष्ट्रिय निकुञ्जको वार्डन साहब, डिभिजन सिँचाइ डिभिजन कार्यालय बर्दियाका हाकिम साहब र हाम्रो राजापुर सिँचाइ व्यवस्थापन कार्यालयका हाकिम साहबको तुरन्त यहाँबाट सरुवा गरेर थप जनताको भूमिका पानी सहजीकरण गरिदिने त्यस्ता कर्मचारीको हाम्रो यहाँ आवश्यकता परेको।
गत वर्षदेखि कुलोमा पानीको अभाव भएपछि सम्बन्धित निकायमा पहल गर्दा पनि बजेटको कार्यान्वयनमा ढिलाइ भएको भन्दै गेरुवा गाउँपालिकाको जनकनगर, शान्तिपुर, बगहीपुर, सरखोल, भठेरा, बनखेत, गोला लगायतका गाउँबाट अनुमानित 800 बढी किसानहरू कर्णाली चिसोपानी नजिक मुहानको पानी खोल्न पुगेका हुन्। कृषि क्रान्तिको नारा दिएको सरकारले जिल्लामा देखिएका सिँचाइ सुविधाका समस्याका बारेमा समयमा ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
अब हिउँदे वर्षातपछि भोजपुरका किसानहरू खुसी भएको समाचार। लामो समयपछि हिउँदे वर्षात भएपछि भोजपुर लगायत पूर्वी पहाडी जिल्लाका किसानहरूमा खुसी छाएको छ। लामो खडेरीको मार खेपेका किसानहरू वर्षात भएपछि खुसी भएका छन्। वर्षातले फलफूलका बिरुवासँगै हिउँदे बालीको उत्पादन राम्रो हुने किसानको भनाइ छ। खडेरीका कारण हावाहुरीसँगै आगलागीका घटना बढिरहेको समयमा हिउँदे वर्षातले ठूलो राहत मिलेको किसानको भनाइ छ। पानी नपर्दा हिउँदे बाली बारीमै सुक्ने अवस्था भएको थियो। ढिलै भए पनि वर्षात हुँदा बालीनाली सप्रने भन्दै किसान खुसी भएका छन्। हिउँदे वर्षातले गहुँ, जौ, तोरी, आलु, गोलभेडा लगायत नगदे बालीलाई फाइदा पुग्ने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुरका सबै भूभागमा बुधबारबाट निरन्तर वर्षा भइरहेको छ। भोजपुर लगायत आसपासका जिल्लामा विगत 6 महिनादेखि पानी पर्न सकेको थिएन। कञ्चनपुरमा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि शुक्लाफाटा पर्यटन महोत्सव सुरु भएको छ। भीमदत्त नगरपालिका नगर पर्यटन विकास समितिले निकुञ्जमा आन्तरिक पर्यटन प्रवर्धनका लागि शुक्लाफाटा पर्यटन महोत्सव सुरु गरेको हो। महोत्सवले पर्यटन प्रवर्धनका साथै व्यापार व्यवसायमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका नगर पर्यटन विकास समितिले यस वर्ष पनि सातौं शुक्लाफाटा पर्यटन महोत्सव आयोजना गरेको हो। कञ्चनपुरमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि भीमदत्त नगरपालिकाले हरेक वर्ष शुक्लाफाटा पर्यटन महोत्सव आयोजना गर्दै आएको छ।
आज दोस्रो दिन यस भीमदत्तको पश्चिमी नाका गड्डा चौकीमा कसरी बढीभन्दा बढी बाह्य पर्यटकहरू भित्राउन सकिन्छ भन्ने उद्देश्यले यस भेगमा पर्यटकहरूलाई पनि सम्मान स्वागत गर्दै र यस भेगमा सरसफाइ कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएका छौँ।
महोत्सव अन्तर्गत पहिलो दिन शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र रहेको रानीताल सरसफाई तथा दोस्रो दिन सीमा नाका गड्डा चौकीमा सरसफाई गरेर महोत्सवको सुरुवात गरिएको छ। साताव्यापी रूपमा पश्चिम सीमा नाका गड्डा चौकीमा पर्यटनको स्वागत, चरा अवलोकन, जंगलमा पैदल यात्रा, तेस्रो दिन मैत्रीपूर्ण फुटबल लगायत कार्यक्रम गरी महोत्सव मनाइने आयोजकले जनाएको छ। पहिलो दिन पुरिँदै गएको निकुञ्जभित्रको रानीतालमा सरसफाई गरिएको हो। वन्यजन्तुको खानेपानीका लागि रानीताल सरसफाई गरेको हो। महोत्सव उद्घाटन कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख पदम बोगटीले आन्तरिक पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको जनाए। मेयर बोगटीले पहिलो आकर्षण नै अन्तिम आकर्षण हुने भएकाले पर्यटन भित्रिने प्रमुख नाका गड्डा चौकीमा सरसफाई कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताए।
The first impression is last impression भनेको जस्तै पहिला प्रवेशद्वार नै चाहिँ राम्रो भयो भने एउटा पोजिटिभ माइन्ड चाहिँ विकसित हुन्छ। आउने बित्तिकै आहा, नेपालको चाहिँ प्रवेश गर्दाखेरि नै कति सुन्दर ठाउँ रहेछ भन्ने चाहिँ पर्यटकहरूमा चाहिँ महसुस होस् भन्ने हेतुले हामीहरूले चाहिँ यसलाई चाहिँ निरन्तर दिइराख्ने र यसको सौन्दर्यकरण गर्ने।
कार्यक्रममा जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गा दत्त बोहराले आर्थिक समृद्धिका लागि शुक्लाफाटा निकुञ्जमा पर्यटन भित्र्याउन पर्यटन व्यवसायीको महत्वपूर्ण भूमिका रहने भएकाले सबै सरोकार निकायले पर्यटन प्रवर्धनका लागि हातेमालो गर्न जरुरी रहेको बताए।
अब के छ त हाम्रो जीविकाको आधार? समृद्धिको मात्रै होइन, जीविका के चलाउने त भनेर भन्दा एउटै मात्रै हामीसँग रहेको विकल्प भनेको के हो त भनेर भन्दा पर्यटन। त्यसकारण यो पर्यटनलाई हामी हाम्रो चुलोसम्म जोडिएको विषयलाई सामान्य अर्थमा लिनु हुँदैन।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकलाई ल्याउन प्रचार प्रसारको महत्वपूर्ण भूमिका हुने भएकोले त्यसमा जोड दिनुपर्ने बताए।
हाम्रो देशकै सन्दर्भमा हेर्ने हो भने पर्यटन आर्थिक विकासको महत्त्वपूर्ण स्रोत माध्यम भनेको पर्यटन। त्यसलाई कसरी हामीले प्रवर्धन गर्न सक्छौँ, कति गर्न सकेका छौँ भन्ने चाहिँ अहिले असाध्यै महत्त्वपूर्ण छ। र आजको सन्दर्भमा पनि यसलाई हामी अझै प्रभावकारी बनाऊँ भन्ने नै हो जस्तो लाग्छ।
जैविक विविधताले भरिभराउ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जंगल सफारी, विश्वकै ठूलो झुण्ड बारसिंगे, पाटेबाघ, हात्तीहरूको बथान सहित विभिन्न प्रजातिका चराचुरुङ्गी सहज रूपमा अवलोकन गर्न पाइन्छ। विभिन्न प्रकारका चराचुरुङ्गीहरूका साथै वन्यजन्तुको प्रमुख वासस्थान समेत भएकाले कञ्चनपुरमा पर्यटन व्यवसायको प्रचुर सम्भावना रहेको छ। तसर्थ पर्यटन प्रवर्धनका लागि सरोकारवाला निकायले महोत्सवमा मात्र केन्द्रित नभई प्रचार प्रसारमा समेत ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्त, कञ्चनपुर।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चीनले अघि सारेको विआरआई परियोजना नेपालको हितमा नभएको भन्दै लोसपाको विरोध। 6 महिनाभित्र विधान अधिवेशन र 1 वर्षभित्र महाधिवेशन गर्ने निर्णय। मुगुको कार्मारोङ गाउँपालिकाको विकट क्षेत्रका स्थानीय अझै पनि बिजुली सहित आधारभूत सुविधाबाट वञ्चित। तत्काल सुविधाका लागि निशुल्क सोलर सेट वितरण। कर्णाली नदीले धार परिवर्तन गरेपछि बर्दियाको राजापुर र गेरुवा क्षेत्रमा सिँचाइ सुविधाको समस्या। सिँचाइका लागि मुहान खोज्दै किसानहरू खोला धाउन बाध्य। र कञ्चनपुरको भीमदत्तमा शुक्लाफाटा पर्यटन महोत्सव सुरु। पर्यटन प्रवर्धनका साथै व्यापार व्यवसायमा समेत मद्दत पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।